हाई सेवा सबैजनालाई स्वागत छ नयाँ भिडियोमा। फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु हजुरहरूको सामु। म यारिनको मामु। आज रहेको छ, आज चाहिँ हामी आमा र म बजार जाँदैछौँ। अनि काम त खासै केही पनि छैन, त्यही हो, गएर एकछिन घुमघाम किनमेल गर्नु छ। सो हामी आमा र म जाँदैछौँ। बजारमा चाहिँ साथीलाई पनि भेट्छौँ। अनि मेरो छोरीको हल्का किनमेलहरू गर्नु छ, अनि त्यही भएर जानु आँटेको हो। अनि मेरो मेन चाहिँ अब एनसेल सेन्टरमा काम छ, त्यहाँ अब हुन्छ कि हुँदैन, आज खुल्ला हो कि थाहा हो कि होइन भन्ने थाहा छैन। मैले बिर्सिरहेको रहेछु, मेरो नागरिकता लिएर आउँछु ल। सेन्टरमा चाहिँ मेरो काम छ, मेरो सिम चाहिँ मेरो नाममा छैन रहेछ, त्यही भएर मेरो नाममा बनाउनुको लागि चाहिँ मेन मेरो काम चाहिँ त्यही हो आजको लागि। अब चाहिँ गयौँ हिँड्यौँ, अनि बजारतिर गएर देखाउँछु। आमा कहाँ जाँदैछ? मलाई मन्चरको। अब चाहिँ जाँदैछौँ हामी। हामी चाहिँ अटोमा जाने निर्णय गऱ्यौँ, किनभने मलाई एकदमै गाडीहरू चलाउनु मन लागेको छैन क्या, अचेल स्कुटी चलाउनु मलाई डर लागिरहेछ सपना, त्यही भएर हामी चाहिँ अटोमा जाऊँ भनेर यहाँ अगाडि अटो पाउँछ, अटोमा जानेवाला छौँ। ल अब चाहिँ हामी जाँदैछौँ उकालो एनसेल सेन्टर। अब चाहिँ हामी आइपुग्यौँ। खुल्ला चाहिँ खुल्लै रहेछ यहाँ एनसेल सेन्टर। यहाँ रहेको छ, खुल्लै रहेछ। अब जान्छु, काम चाहिँ हुन्छ कि हुँदैन साथीहरू। अब चाहिँ हामी आइपुग्यौँ। खुल्ला चाहिँ खुल्लै रहेछ यहाँ एनसेल सेन्टर। यहाँ रहेको छ, खुल्लै रहेछ। अब जान्छु, काम चाहिँ हुन्छ कि हुँदैन साथीहरू। हामी चाहिँ थुक्पा किन्दैछु, किमा नुडल्स, यो एउटा यो एउटा यो लानु पर्यो। यो कति यो ठुलो चाहिँ लिनुहोस्। यस्तो छ है देशी लाइनमा चाहिँ। अब हामी चाहिँ जाँदैछौँ उता सिङ्गापुरे पसल। यो चाहिँ देशी लाइन हो, यहाँ जाँदैछौँ। यहाँ चाहिँ सिङ्गापुरे सामान पाइन्छ।
यो पनि राम्रो लाग्यो क्या मलाई है।
यस्तो छ यहाँ चाहिँ।
दिनु तिनीहरू सबै त्यहाँनिर पनि त्यहाँनिर सबै मान्छे त्यो दिँदैन।
ट्राई हामी चाहिँ यहाँ सपिङ गर्दै हिँड्दैछौँ है आमा छोरी। साथी आउँदैछ अरे यहाँ पर, अनि जाँदैछौँ साथीलाई भेट्नु। यो चाहिँ भानुचोकको है साथीहरू। यहाँ भेट भइसकेर पनि सपिङ गरिसकेर आयौँ यहाँ खाजा खानुलाई। हाम्रो चाहिँ यहाँ खाजाहरू आइसकेको छ। यहाँ लाफिङ, यता रहेको छ किमा नुडल्स। खाजा खाएर निस्किसक्यौँ। अब चाहिँ जाने हो हामी जुत्ता किन्नु। उसले मलाई गिफ्ट किनिदिन्छ अरे, अनि हिँडेको। यहाँ छ जुत्ताहरू, जुत्ता हेर्दैछौँ है। कस्तो राम्रो कलर क्या, यो कलर पनि राम्रो लाग्यो, यो ग्रिन कलर पनि कस्तो एक्स्ट्रा।
मैले यो पनि देखेको थिएँ, केटीको कलर भन। मलाई चाहिँ
तिमीलाई धेरै धेरै धन्यवाद, तिमीलाई धेरै धेरै धन्यवाद। अरे क्या। हामी फर्क्यौँ, अटोमा चढिसक्यौँ। आमाले चाहिँ यहाँ आइसक्रिम किनिदियो अनि खानु हुँदैछ। अब हामी चाहिँ घर जान्छौँ घर, किनमेलहरू गरिसक्यौँ। त्यहाँ बच्चाको पसलमा चाहिँ पसेर मैले यो मेरो छोरीको बोतल सफा गर्ने र यो किनेको छु, यो चाहिँ मेरो छोरीको ब्रस हो। अनि अरू के के सामानहरू किन्यौँ, किनमेलहरू सबै भइसक्यो। अब चाहिँ घर जानुपर्ने हुन्छ है त। ल आजको भिडियो चाहिँ यति नै रह्यो। अहिलेसम्म हेरिदिनु भयो धेरै धेरै धन्यवाद भन्दै अर्को भिडियोमा भेट्ने छौँ। मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु ल। बाई। मैले चाहिँ अघि आमा र म बजार गएको भिडियोहरू सबै बनाएँ, तर लास्टमा चाहिँ एउटा कुरा चाहिँ भन्नु बिर्सेछु क्या। अहिले चाहिँ मैले भिडियो एडिट गर्दा चाहिँ देखेँ अनि अहिले भन्नु लागेको। म चाहिँ एनसिएल सेन्टर चाहिँ गएको थिएँ। एनसिएल सेन्टरमा चाहिँ मेरो सिम जुन अहिले चलाइराखेको सिम चाहिँ मेरो नाममा छैन, त्यही भएर चाहिँ त्यो चेन्ज गर्नु मिल्छ कि मिल्दैन भनेर चाहिँ गएको थिएँ, तर मिल्दैन रहेछ। त्यसको लागि चाहिँ दुईजनै चाहिने रहेछ क्या, जसको नाममा छ उहाँ चाहिँ आफै आएर म चाहिँ मेरो नामको सिम चाहिँ उता उसको नाममा गरिदिन्छु भनेर चाहिँ भन्नुपर्ने रहेछ। तर अब जसको नाममा छ उहाँ चाहिँ यहाँ हुनुहुन्न नि त, बाहिर हुनुहुन्छ। त्यस्तो अवस्थामा चाहिँ उहाँले चाहिँ एउटा अब एप्लिकेसन लेखेर दिनुपर्ने रहेछ। त्यो पनि सम्भव छैन क्या, किनभने उहाँ कहाँ हुनुहुन्छ भन्ने नै थाहा छैन नि त मलाई चाहिँ। अनि त्यही भएर त्यो कुनै हालतमा पनि नहुने भइसकेपछि अब चाहिँ मैले चाहिँ अर्को नयाँ सिम चाहिँ ल्याएँ। अब झन्झट हुने भयो क्या, किनभने अहिले चाहिँ ब्याङ्कहरूमा आफ्नै नामको सिमहरू चाहिने रहेछ। त्यही भएर मैले चाहिँ बनाउनु लागेको थिएँ अर्को त्यो चाहिँ त्यो सिमहरू सबै मेरो ब्याङ्क एकाउन्टहरूमा सबैमा छ नि त। त्यही भएर मैले चलाएको पनि वर्षौँ भइसक्यो, कति वर्षै भइसक्यो, सुरुमा निकाल्दैदेखि चलाएको त्यो सिम चाहिँ मैले चाहिँ किन त्यो मेरो नामबाट चलाइनँ भन्दाखेरि मेरो नागरिकताहरू चाहिँ सबै हराएको थियो। हराएको बेला चाहिँ मैले त्यो मेरो नामबाट नभएर अर्काको नामबाट निकालेर चलाएको थिएँ। अनि त्यस्तो भयो, त्यही भएर मैले चाहिँ नयाँ सिमै ल्याएँ। अब ब्याङ्कहरूमा गएर सिमहरू नम्बर चेन्जहरू गर्नुपर्ने छ। त्यही हो साथीहरू, मैले चाहिँ भिडियो अघि नै एन्ड गरिसकेँ। त्यो एडिट गर्दा चाहिँ त्यो नदेखिसकेपछि मैले अहिले फेरि भिडियो गरेँ क्या। ल अहिलेसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। लुगा फेरेर मैले यस्तो मुख धोएर बसिरहेको छु, धन्यवाद। फेरि पनि म भिडियो एन्ड गर्छु ल। अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अनि मेरो भिडियोहरू हजुरहरूले कस्तो लाग्दैछ कमेन्ट गर्नुहोला कृपया गरेर, अनि मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै आजको लागि ओके बाई बाई, अर्को भिडियो भेटौँला।